गराइदिन्छ तिमीले, बुझ्यो थाहा छ? कोही कोही नपाउँदासम्म चाहिँ तिमी मसँग बस जस्तो गर्छ, कोही आउने बित्तिकै छैन, मेरो वास्तै छैन। अहिले इभन अहिले भर्खर पनि हेर, तिमीले मसँग बोल्दा बोलिरहेको थियो, मलाई पेलिरहेको थियो, ऊ आउने बित्तिकै छु उतैतिर थियो।
हस्, म जान्छु।
होइन, बस बस, म जान्छु।
के हो त? अति मन दुखाएको त के भइरहेको छ यार? के भइरहेको? मैले कुरा गरेको छु नि, के भन्ने, के भयो?
सबैदेखि मन दुख्या छ।
मन चाहिँ किन दुखाउने फेरि? मैले त के गरेको छैन गाइस, मैले त गरेको छैन। म त कसैको मनै दुखाउँदिनँ खासै मान्छेहरूको, म सबैको प्यारो हुन चाहन्छु।
हो, जान्छु म।
कसो जानु लागेको तिमी? कसो जानु लागेको? कता कसो जानु लागेको?
होइन, अनि उनीहरूले मन दुखाएको चाहिँ अह थाहा छैन क्या। खालि मैले मन दुखाएको, मैले मात्र मन दुखाएको, म मात्र नराम्रो के यहाँ त।
रुक है, अरूको रिस लिएर।
जान्छु म। सबैभन्दा धेरै सयमले दुखाएको छ मन रे। उनीहरू त होइन, कसम भनेको खै अर्काको मन त ढुङ्गाकै जस्तो लाग्छ कि क्या हो है। आज कान कसले काट्ने? यति धेरै मन दुखाएको छ नि होइन। अब उनीहरूले मन दुखाउँदा चाहिँ आमा उसको पनि कहिले पनि सोच्दैन क्या, उसको पनि मन दुख्छ कि भनेर कहिले पनि सोच्दैन क्या। उनीहरू आफ्नै बारेमा मात्र सोच्ने मान्छे हो। अब म परे अब सबैको बारेमा सोच्ने मान्छे होइन। अब लास्ट मन दुख्यो क्या मलाई त्यतिखेर, कसम भनेको। कतिजना हुनुहुन्छ त्यतिखेर म गाउँमा हुँदाखेरि लाइभ हेर्ने मान्छे आयो, टक्क जोइन भयो होइन, अह हाई हेलो केही गरेन क्या, उल्टो मेरो अगाडि फ्लर्ट गर्दै बस्यो क्या। ओहो, अनि त्यस पछाडि ओके भने, अनि त्यस पछाडि कट भएँ, अनि कट भएर म निस्केर अनि फेरि पछि मैले रिक्वेस्ट पठाउँदाखेरि जोइन गरेन होइन। अनि त्यस पछाडि ओके ठिक छ भने, अनि त्यस पछाडि उनीहरूले उसले आफै रिक्वेस्ट पठायो, अनि मैले एक्सेप्ट गरेँ। अनि मैले एक्सेप्ट गरेर अनि त्यो अरू बेला बोल्दाखेरि त होइन अलिकति कस्तो कस्तो पाराले, अलि रमाइलो गर्ने पाराले यस्तो पाराले बोल्थ्यो नि त। अनि त्यतिखेर त कसरी बोल्यो भने सिधै आएर बहिनी भने होइन, बहिनी के छ भने, मैले पनि ओके ठिक छ दाइ भनिदिएँ। उनीहरूको मात्र मन दुख्यो रे, उनीहरूलाई मात्र गाह्रो भयो रे।